ल है त साथीहरू, अहिले चाहिँ हामीहरूले चाहिँ मुढो चाहिँ यति यति पुऱ्याएर यति यति पुऱ्याएर ट्याक्क लगाएर त्यहाँ लोड गर्दैछौँ होइन। अब हामीलाई भोक लागेको छ होइन, अनि भोक लागेको छ अनि खाजा त खान जानु पऱ्यो होइन, के कसो। नमस्ते साथीहरू, तपाईँहरूलाई चाहिँ मेरो युट्युब च्यानलमा स्वागत छ है। तपाईँहरूलाई संसारै ठिकठाक छ होला र म पनि एकदम संसारै ठिकठाक छु भन्नुपर्छ साथीहरू। तपाईँहरू चाहिँ मेरो च्यानलमा नयाँ मान्छे हुनुहुन्छ भने छेउमा रहेको बेल आइकनमा थिचेर अल नोटिफिकेसन गरेर मलाई सब्सक्राइब गरिदिनु होला है। तपाईँहरूले मेरो भिडियो कुन ठाउँदेखि र कहाँदेखिबाट हेर्दै हुनुहुन्छ त्यो पनि प्रतिक्रिया चाहिँ कमेन्ट बक्समा दिँदै गर्नु होला। Today on the my topic vlog, आज म मुढो बोक्न जाँदैछु होइन। मुढो बोक्ने ठाउँ चाहिँ कहाँ हो भने पैँपटको स्कुलभन्दा यता स्वामीबाट भन्दाखेरि त्यो धारा थिन्छ कि त्यहाँबाट बोक्ने हो होइन। केटाहरू छन्, तिमी खाना खाएर आउन त भन्नुभएको थियो होइन त्यो फले कम्पनीको अङ्कलले। सो आज म त्यहाँ जाँदैछु र के के मुढाउनु मलाई पनि थाहा छैन होइन, अब गएपछि थाहा हुनेछ। त्यही हो, अब आजको दिन होइन मेरो चाहिँ एकदम गाह्रै छ भनौँ होइन। अब मुढो बोक्ने भनेपछि त अब गाह्रै हुन्छ नि होइन साथीहरू। आजको दिन चाहिँ होइन मेरो के कस्तो रहनेछ हजुरहरूले चाहिँ आजको भ्लगलाई चाहिँ पुरा हेरेर साथ दिनु है त। ल है त साथीहरू, म चाहिँ लागेँ होइन। आज त मम्मी पनि मेरो छुट्टीमा लागेर सर आएर चढ्नु छैन, किनकि मम्मी पनि त्यहाँ पैँपट्टा छोडेको काम छ, मम्मीलाई त्यहाँ पैँपट्टा छोडिदिन्छु अनि मेरो पनि त्यतै काम छ नि त होइन। मैले चाहिँ काम गर्ने ठाउँ भनेको यो स्कुलभन्दा यतापट्टि होइन, यहाँ बुट्टा चिन्ह लागेको छैन होइन, हेर्न सक्नुहुन्छ यहाँ मुढा छ होइन। ट्याक्क लगाएर अब मैले मुढा बोक्ने भनेको यहीँ हो। ट्याक्क म पढेको स्कुल त्यही हो साथीहरू, हेर्न सक्नुहुन्छ त्यही श्री त्रिभुवन माध्यमिक विद्यालय। म चाहिँ होइन मुढो बोक्दैछु, हेर्न सक्नुहुनेछ, यहाँ फाल्दैन होइन। अब म तपाईँहरूलाई बताउँछु है त, मुढो चाहिँ म यहाँ line by line by line by चिन्छु होइन, किनकि यो बाटो हो नि त, यहाँ गाडी हिँड्छ अनि गाडी हिँडेपछि अलिकति गाह्रो नि हुन्छ कि, त्यही भएर चाहिँ यस्तो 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 चिन्नुभन्दा यस्तो यस्तो चिन्छु कि, पल्टे पनि यता मुखो पल्टोस् कि यता मुखो नपल्टोस् कि साथीहरू, किनकि यसरी चिन्दाखेरि होइन हाइट बाई हाइट बाई हुन्छ, पछि मुढो खस्ने सम्भावना हुन्छ। त्यही भएर चाहिँ यसरी height by height by height by height by चिन्छु होइन, खसे पनि यस्तो मुखो जाओस् कि यो बाटोमा नहोस् कि साथीहरू। त्यही भएर काम भनेको चाहिँ पक्को गर्नुपर्छ कि होइन। ल हेर्नु साथीहरू, त्यस्तो ठाउँमा गयो गयो होइन, आफ्नो ज्यानको जोखिम राखी राखी यसरी काट्नुपर्छ रहेछ। यो काम भनेको त गाह्रो त गाह्रै हो कि साथीहरू। ल है त साथीहरू, अहिले चाहिँ हामीहरूले चाहिँ मुढो चाहिँ यति यति पुऱ्याएर यति यति पुऱ्याएर ट्याक्क लगाएर त्यहाँ लोड गर्दैछौँ होइन। अब हामीलाई भोक लागेको छ होइन, अनि भोक लागेको छ अनि खाजा त खान जानु पऱ्यो होइन, के कसो। ल हेर्न सक्नुहुन्छ साथीहरू, हामीहरूले चाहिँ मुढा लोड गरिसक्यो है। साथीहरू अहिले चाहिँ होइन म चाहिँ कामबाट छुटेँ है। आज चाहिँ होइन मुढो बोक्ने काम चाहिँ मेरो छिट्टै सक्यो है। आज त मुढो बोक्ने भन्नाले पनि बोकिएन साथीहरू, त्यो सुरु सुरुमा होइन एउटा दुइटा चाहिँ मैले बोकेँ होइन, नाम्ला काँधा बोकेँ, त्यसपछि त खुट्याउँदै होइन पछि त्यही काम गर्ने दाइहरू होइन, त्यही फले कम्पनीमा काम गर्ने दाजुहरूले त होइन अलिकति सहायता दिए, सजिलो भयो कि। आज त मुढो भन्नु त अनि यस्तो ठुलो ठुलो थियो कि होइन, तिमी मुढो बोक्या भए आज मलाई यस्तो गाह्रो हुन्थ्यो कि पुरै छोड्नु त साथीहरू। बाप रे बाप, यति ठुलो मुढो थियो कि है। तर मैले तपाईँहरूलाई काम गरेको त्यो भिडियोहरू देखाउन सकिनँ होइन, त्यसको लागि चाहिँ सरी भन्न चाहन्छु होइन, किनकि आज एकदम ठुलो थियो कि मुढो, अनि दुई तिनजनाले त्यहाँ हात लगाएछन्, ल गाइस म मुढो फाल्दैछु है भनेर त त्यो भन्नु कुरो त भएन नि होइन साथीहरू। अनि ट्र्याक्टर आयो होइन, अनि ट्र्याक्टर आइसकेपछि मुढा लोड गऱ्यौँ होइन। झन्न ट्र्याक्टर आएर अलिकति सजिलो सजिलो भयो भनौँ न, नत्र भए ट्र्याक्टर नआएको भए मुढा त्यहीँ छुपाएर बोका, फेरि ट्र्याक्टर आउँदाखेरि अलिकति टाइम लस नै हुन्थ्यो भनेर नि अलिकति टाइम खान्थ्यो होला। जस टाइममा ट्र्याक्टर आइदियो र होइन टाइममा सक्यो के। अब टाइममा सक्यो भन्नाले त अब कति हामी अहिले 4 बजेर 43 मिनटमा सकेको होइन, अनि 5 नै बजेन साथीहरू। जस आज कहिलेकाहीँ अब छिटो मिठो हुन्छ काम होइन, यसरी छिटै छुटिन पाइयो होइन, पैसा पनि भने जस्तो च्याप्प आयो होइन। त्यो मुढाको काम होइन गाह्रो त गाह्रो, तर यसमा होइन पैसा पनि त्यस्तै च्याप्प हुन्छ अनि खाजा पनि च्याप्प हुन्छ नि त होइन। अस्ति मैले सल्लाह मुढा बोक्दाखेरि यस्तो गाह्रो भएको थियो नि त, तर आज चाहिँ मलाई त्यति खासै गाह्रो भएन है साथीहरू, किनकि आज चाहिँ अलिकति गुल्टो हुनु पऱ्यो होइन। बोक्न परेको भए यसो ढाडका छालाहरू घोटिने, टाउको छालो दुख्ने होइन, खुट्टा दुख्ने हुन्थ्यो होइन। तर आज चाहिँ त्यति खासै केही भएन। कहिले कहिले सजिलो हुन्छ, कहिले कहिले अप्ठ्यारो हुन्छ होइन। त्यही हो, तपाईँहरूलाई काम गरेको भिडियो देखाउन सकिनँ होइन, दुःख चाहिँ त्यही कुरा मलाई आएको छ होइन। अब त्यस्तै हो, अब गाह्रो भिडियो नमान्नु होला होइन।
फाइनल्ली साथीहरू, अहिले चाहिँ म चाहिँ घर आइसकेँ। सो त्यही हो, अब मैले बाँकी कुराहरू त तपाईँहरूलाई बाटामा भनिसकेँ नि। सो आशा गर्दछु आजको भ्लग मन परेमा लाइक, कमेन्ट, सेयर गरिदिनु होला होइन। अनि मैले आगामी दिनमा चाहिँ होइन कस्तो भ्लग भन्नु पनि त्यो पनि सुझाव सल्लाह दिँदै गर्नु होला। अब चाहिँ यस्तो हालत भएको छु, नुहाउन जानु पऱ्यो होइन। ल, म यति नै भन्दै बिदा हुन्छु है त।